गर्लफ्रेन्डलाई चाहिँ भेट्न जाँदैछु। के मलाई जान दिन्छौ?
दिन्छु। दिन्छु।
कसम भन।
कसम। जानु को गर्लफ्रेन्ड हो? कहिले लभ गर्नुभएको थियो?
पहिलेकै हो क्या, 10 वर्ष पहिलेकै।
हो र? हुन्छ।
भेट्नु बोला जाने कि नै?
जानु जानु।
गाइज यता मैले चाहिँ बसन्तपुरमा भेटेको राम्रा राम्रा अब मान्छेहरू भेटेको छु। उनीहरू सबैजना चाहिँ छेत्री बाहुन हुन् रे, तर बाहुन हुन्, सबैजना बाहुन हुन्, तर नेवारको ड्रेस लगाएको छ। नेवारको ड्रेस के कारण लगाएको? नेवारको केटासँग बिहा गर्न लगाएको जस्तो लाग्यो है। नेवार केटासँग बिहा गर्ने हो? ल
उहाँ चाहिँ निकै राम्रो हुनुहुन्छ। जति
तपाईँले चाहिँ राम्रो हुनुहुन्छ भन्दै हुनुहुन्छ।
Thank you, तपाईँ पनि राम्रो हुनुहुन्छ।
तिमी पनि राम्रो छ बेबी। आज के खुवाउने भन्नु?
आइसक्रिम दिने रे एउटा।
म्याम एउटा आइसक्रिम दिने रे। कुन फ्लेभरमा?
त्यो खातामा।
खातामा लेख्नुहुन्छ कि नै रे?
मैले तपाईँको भ्लग देखेको थिएँ हो। मैले तपाईँको एउटा भ्लग देखेको थिएँ होइन, त्यसमा मैले तपाईँको देखेको थिएँ एउटा। त्यसमा चाहिँ तपाईँले के अरे त्यो याङ्गो राइडर अर्कै के त्यस्तै झगडा परेको झगडा परेको होला कि न।
हो, याङ्गो।
म thank you, thank you, thank you brother. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome my new another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू। यो मेरो ग्लोभ्स हो, बुझ्नुभयो नि कस्तो राम्रो छ ग्लोभ्स। अनि भ्लग के को बारेमा हो भने मैले भनिराख्नु पर्दैन, थम्बनेल पनि थाहा पाइसक्नु भएको होला। अनि मेरो माया चाहिँ यता छ, मेरो मैचाङ चाहिँ यता हुनुहुन्छ। हेलो माया, ओइ म चाहिँ आज चाहिँ कहाँ जाँदै हो भन्दाखेरि मेरो गर्लफ्रेन्डलाई चाहिँ भेट्न जाँदैछु।
हजुर।
के मलाई जान दिन्छौ?
दिन्छु। दिन्छु।
कसम भन।
कसम। जानु को गर्लफ्रेन्ड हो? कहिले लभ गर्नुभएको थियो?
पहिलेकै हो क्या, 10 वर्ष पहिलेकै।
हो र? हुन्छ।
भेट्नु बोला जाने कि नै?
जानु जानु।
फेरि तिमी रिसाउँछौ होला।
किन रिसाउनु छैन?
मेरो गर्लफ्रेन्डले लास्टै गरेको क्या, त्यही भएर।
भेटेर आउनु न, टक्क नास्ता खाएर आउनु।
हो हो, बेलुकै हुन्छ, अब 10-11 बजी आउँछ होला।
हुन्छ हुन्छ।
साँच्चै हो नि फेरि?
जानु ल, जहाँसुकै जानु। अब गर्लफ्रेन्ड म आँखाले देख्दिनँ, जो गर्लफ्रेन्ड हो कि सर्लफ्रेन्ड हो। जानु जानु त गइजानु, म त सुत्छु नजाने।
ल म गर्लफ्रेन्डले भेट्न गएँ ल।
ल।
ल गाइज, मेरो पर्मिसन चाहिँ आइसकेको छ मेरो मायाबाट। अब चाहिँ म टक्क लगाएर गाइज हिँडेँ। जब धेरैजनाले अब सोचिरहनु भएको होला साँच्चै नै गर्लफ्रेन्डलाई चाहिँ भेट्न जाँदै हो भनेर, तर होइन ल। अहिले चाहिँ म बाहिर आइसकेको छु। म तपाईँलाई चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ को भनेर देखाउँछु ल। मेरो गर्लफ्रेन्ड चाहिँ यता आउँछु भनिरहेको थियो, तर गर्लफ्रेन्ड अहिलेसम्म आएन। अहिले चाहिँ म यो रातो पुलमा हो गाइज। हामी चाहिँ खासमा चाहिँ उता बसुन्धरातिर जान लागेको हो। म यता हो, मेरो गर्लफ्रेन्ड चाहिँ यताबाट आउने हो खासमा चाहिँ, अहिलेसम्म आएको छैन, किन आएको नरहेछ। म चाहिँ फोन हालेर चाहिँ एकछिन सोध्छु ल गाइज। मेरो गर्लफ्रेन्ड चाहिँ आइसकेको छ, तपाईँहरूले म देखाउँदैछु है गाइजहरू। लास्टै ढिलो आएको छ, हल्का हल्का म थर्काउँछु यो मान्छेलाई है। मेरो गर्लफ्रेन्ड चाहिँ अब यताबाट आउँदैछ, यो पछाडि छ है, देखाउँछु। ए मेरो गर्लफ्रेन्ड चाहिँ यही हो गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई अलिक थर्काउँछु म। हेलो बेबी, हाँ
के छ खान्छ?
टाइममा आउनु पर्दैन? हो बेबी, मेरो गर्लफ्रेन्ड बनाएर हिँडिरहेको छु आज म। हो बेबी,
ल
मेरो गर्लफ्रेन्ड हो गाइज। हेर्नु त मेरो गर्लफ्रेन्ड कति राम्री थिए, कति राम्री थियो मेरो गर्लफ्रेन्ड। हेर्नु त गाइज, आज गोरी भएर आज चट्ट भएर अनि टाइममा आउनु पर्दैन बोयफ्रेन्डलाई भेट्ने भनेपछि।
ड्राइभ गर, ड्राइभ गर न भाइ।
ओइ बढी बोल्ने हो नि। कहाँ जानु लाग्यो खासमा? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
हामी चाहिँ आज
आज नाइट हामी कहाँ बस्ने त?
बसन्तपुर।
नाइट कहाँ बस्ने त?
बसन्त यस
बसन्तपुर होटलमै? ल ठिक छ ल।
बसन्त।
हामी चाहिँ खासमा बसन्तपुरतिर हिँड्न लाग्यो। अब के कस्तो अपडेट हुन्छ यहाँबाट चाहिँ हामी पठाउ गरेर चाहिँ जान्छौँ अगाडि, पठाउ गरेर जान्छौँ। ल बेबी, ल पठाउ। मेरो त फेरि पैसा सैसा सबै बेबीले नै दिएछ क्या। पठाउ आउन जान खाना यताउता खाजा साजाको सबै मेरो बेबीले हो तिर्ने। हेर एङ्गो पनि आइसकेको छ। म त्यतिकै बेलासम्म चाहिँ यो दाईको पसलमा बसिरहेको थिएँ। यो दाईले चाहिँ धेरै गफ लाउने मात्रै काम गर्नुहुन्छ यो दाईले है, यता दिने काम चाहिँ के गर्नुहुन्न। मलाई धेरै गफ लाउनुहुन्छ दाइले। ठिकै छ, केही छैन, दाईको र मेरो पुरै मिल्दैन, त्यही भएर म निक्लेँ यहाँबाट। गाइज मेरो याङ्गो चाहिँ आइसकेको छ, मेरो गर्लफ्रेन्ड भने मान्छे याङ्गो, मैले गर्लफ्रेन्ड भने मान्छे चाहिँ पठाउमा हिँडिसक्यो। पठाउ आउँदैछ है, पठाउ आउँदैछ। तपाईँ हो याङ्गो, याङ्गो बसन्तपुर होइन?
हो
ए ल ल गाइज, ल जान्दै हामी चाहिँ निस्क्यौँ गाइज। अब
यो मैले तपाईँको भ्लग देखेको थिएँ हो, मैले तपाईँको एउटा भ्लग देखेको थिएँ होइन, त्यसमा मैले त्यहाँ तपाईँको देखेको थिएँ एउटा, त्यसमा चाहिँ तपाईँले के अरे त्यो याङ्गो राइडर अर्कै के त्यस्तै झगडा परेको होला कि न, मेरो फिडमा आएको थियो, टिकटकमा है केमा देखेको थिएँ।
हो याङ्गो ए हो, टिकटकमा हालेको थिएँ मैले।
अँ के भयो त्यति बेला?
होइन ल, मै याङ्गो राइडर हो के, मलाई नि ठग्न खोज्छ क्या त्यसले, जति पुऱ्यायो त्यति भन्दैन, त्योभन्दा बढी भन्छ, त्यही भएर मैले रिस उठ्यो क्या।
अँ अँ त्यही मैले देखेको थिएँ। हजुर
म फेरि बोलेन क्या, धेरै झगडा हुन्थ्यो त्यतिखेर बोले भए।
हजुर
त्यो ठुलो थियो, म डराएँ फेरि।
त्यही त मैले देखेको थिएँ त्यो भिडियो चाहिँ, पुरै गाउँ फुट्न आइरहेको थियो त।
ए ल गाइस, त्यो चिनेकै मान्छे पर्छन्, भ्लग हेरेको मान्छे पर्नुभयो। सर जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ।
च्यानलको नाम चाहिँ के हो? मैले च्यानलको नाम चाहिँ थाहा भएन, तर मैले
ए च्यानलको नाम थाहा छैन?
फिडमा आएको थिएँ कि मेरो फिडमा स्क्रोल गर्दाखेरि।
ए मेरो युट्युबमा त धेरै छैन, 10,000 जति छ सब्सक्राइबर।
नाम चाहिँ के हो?
मदन भ्लग।
टिकटकमा आएको थियो कि।
ए ल ठिक छ।
ल ल गाइज, बसन्तपुर जाँदैछु है,
आफूले चलाउँदा र अर्कोमा चढ्दा गाह्रै डर लाग्ने रहेछ क्या, डर लाग्ने रहेछ।
डर लाग्छ हो मलाई, त्यस्तै हुन्छ, पछाडि बस्यो भने डर लाग्छ।
आज हामी चाहिँ बसन्तपुर जाँदै हो कि कता त्यहाँ आन्दोलन छ भनेर हो क्या,
के को आन्दोलन?
त्यो गृहमन्त्रीको क्या, त्यतातिर भिडियो सिडियो बनाऊँ भनेर हो हिँड्न लाग्यो।
ए
खासमा चाहिँ
ल खतरा। ल ल गाइज, सब्सक्राइब गर्नु है च्यानललाई।
मदन भ्लग।
अँ मदन इन the chat. कहिले आउँछ भ्लग चाहिँ?
यो बेलुका आउँछ, बेलुकै 9, 10, 11 बजीतिर आउँछ, राति अनि बेलुकै हुन्छ। भ्लग एडिट गर्दा अरूभन्दा पनि भ्लग एडिट गर्न झ्याउ लाग्छ कि, एडिट गर्न अलिक टाइम लाग्छ क्या।
एडिट गर्न टाइम लाग्छ, एडिट गर्न टाइम लाग्छ।
सो गाइज फाइनली चाहिँ म यहाँ बसन्तपुर भनेर त्यहाँ आइसकेको छु। ए हाम्रो
ल हामी आइपुग्यो है गाइज लोलाङबाट।
लोलाङबाट यता पुग्यो। मेरो गर्लफ्रेन्ड चाहिँ कहाँ गयो होला गाइज? गर्लफ्रेन्ड हरायो मेरो। मेरो गर्लफ्रेन्ड कमेन्टमा हरायो है गाइज।
कमेन्टमा भन्नु पऱ्यो गाइज, कमेन्टमा भन्नु पऱ्यो है कहाँ हरायो।
कति भयो थियो अरे?
103।
पऱ्यो, दुःख हुन्छ यहाँ। ल ल ल ल ल
ठिक छ, हस् धन्यवाद। मेरो च्यानलको नाम भन्नु, च्यानलको नाम भन्नु त
मेरो मदन भ्लग हो कि MADAN हान्नु, स्पेस क्यापिटलमै हान्नु है, क्यापिटल MADAN space VLOG।
यो होइन,
यही होला। ल ल धन्यवाद है।
ल बेलुका हेर्नुपर्छ, आफूले आफूलाई हेर्नुपर्छ बेलुका।
ल ल ल ल ल ल ल ल धन्यवाद यार। कहाँ गयो होला त्यो मान्छे? म यहाँ त पुगेँ यार, मेरो गर्लफ्रेन्ड हरायो क्या गाइज यार, कहाँ होला? त्यसलाई यसो खोजौँ भने मैले, कहाँ गयो होला? ल है भाइ, यहाँ ए यता पो रहेछ मेरो गर्लफ्रेन्ड। कहाँ अहिलेसम्म? मेरो गर्लफ्रेन्ड पो यता रहेछ गाइज। तपाईँहरूलाई थाहा छैन होला, यो यही हो गाइज बसन्तपुरको मन्दिर टेम्पलहरू। मेरो गर्लफ्रेन्ड चाहिँ यता पुगिसकेको रहेछ। कतिखेर पुग्यो हौ?
भर्खर भाइ।
अनि हामीभन्दा ढिलो आएर भर्खर पुग्ने हो र? कहाँबाट आएको त?
तिमीभन्दा ल मैले तिमीलाई एउटा नम्बर उसमा फेरि पठाइदिएँ, हेर त अर्कोमा ट्राई गर त।
उताबाट आयो? कहाँबाट आयो? कहाँबाट आयो? यहाँबाट आयो कि उताबाट?
यहीँबाट। मैले मेसेन्जरमा
हामी त यहाँबाट आएको थियौँ, उताबाट आयो होला।
हामी पनि आएको यहीँबाट।
अनि के छ त?
अँ ठिक छ।
अरू के छ त? अब कहाँ जाने? अब गाइज म मेरो बेबीलाई चाहिँ खानासाना खुवाउन लाग्नु पऱ्यो।
भिडियो कल मा जाट्ठा।
गाइज म मजाक गरेँ हो, मैले मजाक गरेँ हो। अहिले चाहिँ हामी चाहिँ बसन्तपुरमा छौँ, हेर्न सक्नुहुन्छ। बसन्तपुरमा आउँछु भनेको थिएँ, हामी आइसकेका छौँ। अब चाहिँ हामी एक दुईजनाको controversy plus interview plus podcast त्यो सबै एकैचोटि गराउने हामीले चाहिँ निधो निर्णय पनि गरेका छौँ है। अनि कतिजना आउनुभएको छ, अब धेरैजना त आउनु भएको छैन होला। अब कस्तो छ बसन्तपुर भनेर म तपाईँहरूलाई यसो सट्ट लगाएर यसरी क्यामेरा घुमाएर देखाइहाल्छु गाइज। यो हो बसन्तपुरको नजारा।
ल रेडी
यता चाहिँ कुहिरेहरू, भारी भुरीहरू सबै भुरा भारी सबै आउने गर्छन्, single mingle
ल भाइ ready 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 ready.
हरू हुने गर्छन् है। अनि अरू के भन्ने गाइज तपाईँहरूलाई? यो कुन ड्रेस हो रे?
Viral winner त
नेवारी।
सबै नेवारहरू हो कि बाहुनहरू पनि हुनुहुन्छ यता?
बाहुनहरू सबै।
बाहुन भएर ए नेवार आएको? खोइ बाहुनको ड्रेसमा त देखिन्न त।
हामीलाई धेरै राम्रो।
हुन त सबै बाहुन जस्तो छेत्री हो।
होइन, हामी सबै प्योर बाहुन।
ए नेवारको बुढी बन्ने हो भनेपछि। गाइज यता मैले चाहिँ बसन्तपुरमा भेटेको राम्रा राम्रा अब मान्छेहरू भेटेको छु। उनीहरू सबैजना चाहिँ छेत्री बाहुन हुन् रे, तर
बाहुन मात्र हो कि?
बाहुन हुन् सबैजना बाहुन हुन्, तर नेवारको ड्रेस लगाएको छ। नेवारको ड्रेस के कारण लगाएको? नेवारको केटासँग बिहा गर्न लगाएको जस्तो लाग्यो है। नेवार केटासँग बिहा गर्ने हो? ल ठिक छ, ल ठिक छ, ल ठिक छ गाइज। यो बसन्तपुरको रमाइलो मेन यही हो।
युट्युब
ल मेरो युट्युब च्यानल हेर्छौ कि नै?
हेरेको छ।
मेरो मदन ब्लग होला नि है।
हजुर।
त्यो मदन ब्लग हेर्नु होला, बेलुका हाल्छु म।
ओके।
कति राम्रो आएको हो र ड्रेस, आमामामा राम्रो राम्रो आएको छ ल। टिकटक उसमा फलो गर्नु होला है।
हस्।
ल नाम भन्नु त, नाम?
मेरो नाम सुजाता पराजुली। कृतिका पराजुली। कृतिका पराजुली। रविना पराजुली।
रविना।
पराजुली।
ए अनि सुजाता पराजुली।
सुजाता पराजुली।
अहिले कति इक्जाम, अहिले स्कुल आएको कि नै?
अहिले स्कुल आएन अब।
स्कुल है कलेज हो पढ्ने?
कलेज। दुईजना कलेज, उनीहरू
ल ठिक छ, ल ल धन्यवाद। घर त अब भन्न, घर कहाँ अरे?
काभ्रे, सबैको काभ्रे हो। काभ्रे।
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 काभ्रेली सम्झीको डान्स आउँछ कि?
काभ्रे। एक्टिङ चाहियो क्या एउटा।
काभ्रेली सम्झीको डान्स आउँछ कि नै आउँदैन होइन? काभ्रेबाट मान्छेहरू यति राम्रो राम्रो। ल सबैजनालाई धन्यवाद छ है। ल बेलुका आउँछ हेरिदिनु होला है। ल ल ल ल बाई बाई। यति रमाइलो छ गाइस बसन्तपुरमा चाहिँ, रमाइलोको रमाइलो छ। यता
ल बाई ल ल ल कुन
कलाकार। अब मलाई रिस उठ्यो है, मलाई फेरि यति बेला रिस उठ्छ नि, म फेरि हानिदिने मान्छे हो फेरि।
गाइस भाइले ब्याग बोकेर कस्तो राम्रो छ होइन?
कस्तो गाइज हो र, जतिखेर पनि यार समाउ भनेको छ, समाउ भनेको छ, एउटा भिडियो बनाउनु दिएकै छैन मलाई। हाँ के हानिदिने हो म, लड्ने हो? कस्तो केटी जस्तो लजा हो फेरि। यस्तै नै हान्छु फेरि, बङका बङ हान्छु फेरि म फेरि। हेर न फेरि यिनीहरूले हाँसेको, तिमीहरूले त किन हाँसेको थियो नि फेरि? अहिले चाहिँ हामी बसन्तपुर घुमेर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो बसन्तपुर त्यो त मलाई थाहा छैन, I don't know. अहिले चाहिँ हामी यता भोक लागेर यता रेस्टुरेन्टमा आएको छौँ। ओ चाम,
बाई
ओ चाम डार्लिङ, हेर न फेरि होटलमा आइसकेपछि होइन यो मान्छेले चाहिँ के खुवाउँछु भनेको थियो, यो मान्छेलाई म भन्छु खुवाउने हो कि होइन भनेर। ओ हिरो, ओ हिरो, ओ हिरो,
हो र कतिमा हाल्ने
ल के खुवाउने हो?
ड्राइभ गरिदिउँ,
अहिले हामी चाहिँ रेस्टुरेन्टमा छौँ गाइस। फोनमा बिजी भएको नाटक गरिरहेको छ यो मान्छेले, रेस्टुरेन्टमा आएर खुवाउनुपर्छ भनेर।
भिडियो ड्राइभ गरिदिउँ, फोटो चाहिँ गरिदिउँ न। ल त्यो गरेर दोस्ती त्यो सल्टाइहाल्थ्यो उता यार त्यो। ल
के खुवाउने हो? छिटो छिटो फटाफट खुवाइहाल्ने।
म चिन्दिनँ को हो, ऊ त्यो उता माग न, त्यो राम्रो मान्छे।
म भन्छु तपाईँले भन्नुभयो।
म्याम हेलो, उहाँले चाहिँ के भन्नुभयो तपाईँले? के भन्नु न, भन्नुभएको थियो मलाई, भन्नुभयो नि तपाईँले। के खुवाउनुहुन्छ?
उहाँ चाहिँ निकै राम्रो हुनुहुन्छ। जति भन्नु
तपाईँलाई चाहिँ राम्रो हुनुहुन्छ भन्दै हुनुहुन्छ।
Thank you, तपाईँ पनि राम्रो हुनुहुन्छ।
तिमी पनि राम्रो छ बेबी। आज के खुवाउने भन्नु?
आइसक्रिम दिने रे एउटा।
म्याम एउटा आइसक्रिम दिने रे।
कुन फ्लेभरमा?
हाँ, कुन फ्लेभरमा?
कुन फ्लेभर?
त्यो खातामा
खातामा लेख्नुहुन्छ कि नै रे? लेख्नुहुन्न रे।
गरिदिने, राम्रो मान्छेको खातामा गरिदिने रे। म चाहिँ राम्रो होइन पर्सनली, हजुर चाहिँ राम्रो, राम्रो मान्छेले प्लिज खातामा गरिदिन्छु।
हुन्छ कि नै रे म्याम? हुन्छ कि नै रे?
हेर्नु न, यहाँ माथि हेरेर भन्नु न।
भनेको खातामा लेख्ने रे के?
खातामा लेख्नु मिल्दैन, क्यास
मिल्दैन, जति राम्री भए पनि म मिल्दैन रे।
Like, comment, share, subscribe please.
खुवाउनु त बुढा यार, कति बेइज्जत हुने यार। खुवाउने होइन?
के भने त्यहाँ म्याम?
के भन्नुभयो?
बाँकी मिल्दैन भनेर।
ए बाँकी मिल्दैन रे, बाँकी गर्न मिल्दैन रे, क्यास अन डेलिभरी अरे।
क्रिएटर
हाँ
क्रिएटिभमा चल्दैन रे,
त्यो पनि छिटो पैसा यार, पैसा छैन।
मसँग त पैसा छैन। No have money,
अघि दिएछु मैले।
please, no have money, give me money.
तपाईँ के खुवाउनु यार बुढा?
मसँग त सुक्को छैन
हाँ कसो पनि छैन कि?
आइसक्रिम।
अनि मलाई भाइ भन्छ होइन, यो मान्छेले भाइ भन्छ, आफ्नो भाइले त खुवाउनु पऱ्यो नि। फर्स्ट टाइम भेट्दैछ, अर्को तिमी भाइको हुन्छ।
म चिन्दिनँ, खुवाउनु पऱ्यो भने म भाइ चिन्दिनँ अनेस्टली। खानु पऱ्यो भने चाहिँ म चिन्छु, मदन भाइले खुवाउनु।
म त यतै बस्थेँ।
अरू चिसोहरू पनि छ नि त।
होइन, म ठेलामा भयो खुवाउँथ्यो कसम।
किन प्राइस सस्तो छ?
गाइस ठेलामा भयो खुवाउँथ्यो। 150को भने पनि
How much?
250 भन्दा 500 चम्मै हो, दुइटा किन्यो भने 500को नोट।
$1000 आइहाल्छ आज। ल ल ल, एडिट गरौँ यार।
चिसो के खाने त?
चिसो किन? पानी सानी ल्याउ, के के ल्याउनु ल्याउ ल। अलिअलि खाएर अब बानेश्वर जानुपर्छ कि।
गाइज अहिले चाहिँ हामी चाहिँ आइसक्रिम खाने भनेको। केमा खाने हो? ब्ल्याक
उता म्यामको डिसिजन, म्यामको डिसिजन।
माथिको के हो?
त्यो म्यामले केमा भन्छ? हेलो,
फाइनली चाहिँ यो चिसो खाइँदैछ। मेरो बेबीले चाहिँ उता उस खाँदैछ फेन्टा, होइन डार्लिङ? खाऊ न चेस, ल चेस के, चेस के। अब खाएर हिँडिहाल्छौँ गाइज यताबाट हामी। यहाँ पछाडि बसन्तपुर यस्तो छ, माथिको म्याम चाहिँ राम्रो हुनुहुन्छ। आज चाहिँ बसन्तपुरमा घुमियो गाइस। एउटा साथी थियो, त्यो पनि बौला कता कता गयो, I don't know है। आफ्नो काम पुरा गर्यो, केटाहरू भागे, ठिकै छ। म चाहिँ अहिले एक्लै छु। उता अगाडि हल्का घुमियो, हल्का इन्जोय गरेँ यतातिर है गाइजहरू। त्यस्तो राम्रो मलाई चाहिँ पब्लिकमा बोल्न चाहिँ आउँदैन, जे होस् जति सक्छु त्यति त भिडियोहरू बनाउँछु। आज चाहिँ बसन्तपुरको भिडियो बनाउनु पाएँ, त्यही खुसी लाग्यो। यही गाइज बसन्तपुर। ल गाइज अब चाहिँ म चाहिँ रुमतिर जान लागेको, एक्लै छु। पठाउ बुक गरेर चाहिँ म रुमतिर जाने हो। अर्को एउटा चान साथी थियो, त्यो चान साथी मलाई छोडेर भाग्यो।
अहिले चाहिँ मैले इन्ड्रा के अरे याङ्गो बुक गरेर हिँड्न लागिसकेँ। Bye, love you guys. अब रुमतिर हिँड्न लागिसकेँ म। खासमा चाहिँ गर्लफ्रेन्ड भेट्न आएको, गर्लफ्रेन्डले बालै दिएन मेरो, भागेँ मेरो गर्लफ्रेन्डको, तपाईँलाई थाहा भइसक्यो होला। यताबाट हिँड्न लाग्यो म।